हामीले बजेटै त्यस्तै गरी बनाएको थियौँ, अलिकति नबुझ्ने गरी। म त्यो सबै कुराहरू अस्ति जति पनि प्रश्न उठेको छ, प्रश्न नै लगभग 25-30 पेजको रहेछ, सबै प्रश्नको जवाफ दिने प्रयास दिनेछु। कार्यक्रमहरू जस्तो सडक पुल आदिमा न्यून बजेट विनियोजन गरेको भनेर गुनासो आएको थियो, धेरैजनाको गुनासो यो आएको थियो, एकदम न्यून न्यून बजेटहरू विनियोजन भयो भन्ने आएको थियो। र यसमा अहिलेको बजेट हामीले यो सिङ्गल इयर बजेट हामीले बनाएको थिएनौँ, हामीले 3 इयर्स मल्टी इयर बजेट बनाएको थियौँ। मल्टी इयर बजेट किन बनायौँ भने हामीले अहिले प्रोक्योरमेन्ट प्रोसेस अहिले अन एन एभरेज करिब करिब हामीलाई 6 देखि 7 महिना एउटा टेन्डर खोल्नको लागि अन एन एभरेज। त्यो किन लाग्छ भने साइट क्लियरेन्स भएको हुँदैन, डिपिआर भएको हुँदैन, एस्टिमेट भएको हुँदैन, पहिला रेट रिभाइज हुन्छ, सबै कारणले गर्दा त्यो हुन्छ। एउटै नेचरको कार्यक्रमहरूलाई हामीले एकैचोटि टेन्डर खोल्यौँ भने र फरक फरक वर्षमा टेन्डर खोल्यौँ भने फरक के पर्छ भने एकैचोटि टेन्डर खोल्दा हामीले जो 3 वर्षमा लाग्ने 6 देखि 7 भन्दा 18 देखि 21 महिनाको समय खुम्चेर 6 देखि 7 महिनामा मात्रै सीमित गर्न सकिन्छ र हामीले 12 देखि 14 महिना हामीले काम गर्ने टाइम हामीले बाइब्याक हुन्छ। त्यही भएर हामीले एउटा सिमिलर नेचरको कार्यक्रमहरूलाई बल्कमा एउटै कार्यक्रम बनाएर अबको 3 वर्षको कार्यक्रम फोकस गर्दाखेरि धेरै कार्यक्रमहरू भएको कारणले गर्दा हामीले थोरै थोरै बजेट धेरै कार्यक्रम भए जस्तो देखिएको हो। तर अहिले हाम्रो बजेट 286 अर्ब भए पनि हामीले अहिले टेन्डर चाहिँ करिब करिब 10 खर्ब जति बराबरको टेन्डर यो साल खोल्ने हाम्रो लक्ष्य छ। त्यही भएर थोरै बजेट देखिए पनि धेरै बजेटको हामीले क्रमागत टेन्डर खोल्छौँ। र अर्को कुरा भनेको चाहिँ हामीले एकैचोटि यही साल खोल्दाखेरि के त्यो टाइम पनि कम भयो र अर्को भनेको हामीले यो साल खोल्दाखेरि यो सालको दर रेटमा खोल्छौँ र बहुवर्षमा चाहिँ प्राइस एस्केलेसन दिन्छौँ। अनि अर्को साल खोल्दाखेरि अर्को सालको रेटमा हुँदा त्यो केही फरक चाहिँ केही पनि पर्दैन। त्यही भएर हामीलाई फाइदा हुने भएको कारणले गर्दा हामीले त्यसरी प्लान गरेको छ, त्यही भएर त्यो भएको। र अर्को गुनासो आएको थियो सडक सुरक्षामा ध्यान नदिएको र ग्रामीण क्षेत्रको सडक तथा पुलहरू समेट्न नसकेको भन्ने अर्को गुनासो आएको छ। अहिले सडक सुरक्षाको कुरा गर्दाखेरि हामीले आजसम्मको जति पनि सरकारहरू थियो तिनीहरूभन्दा धेरै गुणा बढी सडक सुरक्षामा हामीले ध्यान दिएको छौँ। अहिले हामीले 3 वर्षको सडक सुरक्षा योजना हामीले बनाएको छौँ र त्यसमा भरपुर बजेट पनि राखेको छौँ। जस्तै हामीले रोड फर्निसिङमा 3 वर्ष कार्ययोजनासहित 4 अर्ब 74 करोड हामीले विनियोजन गरेको छौँ। यो रोड फर्निसिङको लागि मात्रै हो यो। र अर्को हामीले जिल्ला जोड्ने एक लेनको सडक धेरै दुर्घटना हुने सिङ्गल लेनको सडक भएको कारणले गर्दा त्यो सबैलाई कम्तीमा पनि एक्साभेसन गरेर रिटर्निङ स्ट्रक्चरसम्मको काम सबै सिङ्गल लेन जिल्ला सदरमुकामसम्मको सडकलाई गर्ने भनेर फेरि यो सडक चौडाइ भन्ने शीर्षकमा हामीले 11 अर्ब बजेट विनियोजन गरिएको छ र यसले पुगेन भने हामीले बजेट पनि थप्छौँ। तर आगामी 3 वर्षभित्र हामीले सबै नै मूल सडकहरूलाई चाहिँ 2 लेनको चाहिँ बनाएर हामीले सक्नेछौँ। अब अस्ति त त्यहाँ विवादमै आएको थिएँ म आफै पनि, अब पोलको त्यो भनेको हामीलाई कुनै पनि कन्ट्र्याक्ट रद्द गर्न मन छैन। कन्ट्र्याक्ट रद्द गर्नु भनेको यति ठुलो यति ठुलो धक्का हुन्छ कुनै पनि निर्माण व्यवसायलाई, त्यो निर्माण व्यवसाय धराशायी स्थितिमा पुग्छ। हामीले उहाँहरूसँग सकेसम्म लास्ट पोसिबिलिटी 1% छ भने पनि हामीले पुस चाहिँ गर्नुपर्छ, एकदमै पुस गर्नुपर्छ। अब त्यो पछि पनि उहाँहरू चाहिँ मन्त्रालय आएर 6 महिनामा हामीले सबै नै काम सकाउँछौँ भनेर कमिटमेन्ट गरेर सम्झौताले गरेर लिखित उहाँहरूले कमिटमेन्ट गरेर त जानुभयो। तर यो समस्या देशै नै भरि छ। हामीले कसैलाई निर्माण व्यवसायीलाई हामीले हतोत्साहित गर्न नै खोजे होइन, हामीलाई बस उहाँहरूको अब त्यो त अब 4 वर्ष अगाडिको ठेक्का कुनै पनि उदाहरण दिएँ मैले, कुनै पनि 4-5 वर्षदेखि पेन्डिङ छ। अब अफिसको पनि यो वनको यो धेरै समस्याहरू छ, निर्माण व्यवसायतिर पनि समस्या छ। उहाँहरूले पनि प्रोजेक्ट जसरी पनि गर्नको लागि चाहिँ लो बिड गर्नुहुन्छ। लो बिड गरिदिएपछि के हुन्छ, काम गर्न नसक्ने हुन्छ, त्यही भएर रुक्न रुक्न हुँदै जाने हो। र कुनै पनि नेताले कुनै पनि व्यवसायी अथवा कुनै पनि नागरिकलाई यति ठुलो क्षति पुगोस् भनेर कसैले पनि चिताएको हुँदैन, चाहँदैन पनि, र हामीले पनि चाहँदैनौँ। तर उहाँहरूले काम गरिदिनु भएन भने हामीले टेन्डर रद्द गर्नुपर्ने नै हुन्छ। त्यही भएर काम गरिदिनु होला भन्न म चाहन्छु। र यो सबै समस्याहरू जस्तो अरू छ, कन्सल्टेन्टको समस्या छ, कन्सल्टेन्टहरू अपरिपक्व भइदिने अनि ड्रोइङहरू हुन्छ, सब ड्रोइङहरू हुन्छ, अब सुर्खेत गर्नुपर्ने हुन्छ काम गर्दा गर्दै, त्यसलाई चाहिँ वर्षौँ लगाइदिने। अझै विशेष गरी ब्रिज भनेको एकदम कम्प्लेक्स डिजाइनहरू हुन्छ ब्रिजको, अब त्यो नलेज नभएको हामीसँग भनेको सरकारी कर्मचारीसँग त्यति धेरै एक्सपर्टिज हुँदैन, त्यही भएर हामीले सुपरभिजन कन्सल्टेन्ट हायर गरेको हुन्छ। उहाँहरूको पनि क्षमता कम भयो भने त्यो प्रोजेक्टले सफर गर्छ, कन्ट्र्याक्टर डुब्छ।